आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आजको एपिसोडमा हामीले खास गरी ज्येष्ठ नागरिकहरूको, नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था के छ, उनीहरूलाई राज्यले कसरी सहुलियत दिएको छ अथवा राज्यले के गरिरहेको छ, मूलभूत रूपमा संविधान त ज्येष्ठ नागरिकहरूले पाउने अधिकारहरू पाएका छन् कि छैनन्, सुधारका पाटाहरू के के हुन सक्छन् लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका पूर्व अध्यक्ष वरिष्ठ कलाकार मदन दास श्रेष्ठ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सन्तोष।
अब राष्ट्रिय ज्येष्ठ नागरिकको विषयमा हामीले कुराकानी गर्दाखेरि संविधान त प्रदत्त हक अधिकार एउटा पाटो छ।
हजुर हजुर।
हुन त धेरैको गुनासोहरू के हुन्छ भने हामीले नयाँ संविधान त ल्यायौँ, तर संविधानमा जे जति हक अधिकारहरू छन् ती पूर्ण रूपमा कार्यान्वयन नभएका पनि छन्, कतिपय कार्यान्वयनको पाटोमा पनि छन् विभिन्न कारणले गर्दाखेरि। छोटकरीमा भन्नुपर्दाखेरि ज्येष्ठ नागरिकहरूले संविधानमा जे जे अधिकारहरू पाएका छन् नि, ती अधिकारहरू अपुग छन् कि पुग्छन् कि अथवा त्यो कार्यान्वयनको बाटोमा जाँदाखेरि चाहिँ हामी कहाँ कुन अवस्थामा छौँ?
अब कुरा कस्तो भने संविधानको अब धारा 41मा सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकहरूको हक अधिकार समुन्नत उनीहरूको विकासको संरक्षण र सुरक्षित गरिनेछ भन्ने वाक्यांश छ। त्यही अनुरूप कतिपय कुराहरू ज्येष्ठ नागरिकहरूले राम्रै सुख सुविधाहरू पनि पाइरहेका छन्। जस्तै उदाहरणकै रूपमा लिउँ, ठुलो एउटा त के भने तपाईँको ज्येष्ठ नागरिकहरू कतिपय उनीहरूको बेखर्ची भएर बसिरहेका हुन्छन्, कतिपयको आय स्रोत नभए पनि हुन सक्छन्, कतिपय छोरा बुहारी नातिहरूको आश्रयमा लौ न यसो केही 2-4 रुपियाँ पाऊँ, 10-10 15 रुपियाँ पाऊँ भनेर आश गरिनुपर्ने स्थिति चाहिँ सरकारले त्यो बाध्यता बनाएको छैन। कमसेकम सरकारले ज्येष्ठ नागरिकहरूको लागि सामाजिक सुरक्षा भत्ता भनेर 51 सालमा मनमोहन अधिकारी पूर्व प्रधानमन्त्री उहाँले सामाजिक ज्येष्ठ नागरिक वृद्ध भत्ता भनेर 100 रुपियाँबाट सुरु गर्नुभएको। त्यसलाई क्रमिक रूपमा त्यसलाई बढाउँदै बढाउँदै अहिले 4000 रुपियाँ पुगेको छ। अब 4000 रुपियाँ भने त धेरै ठुलै कुरो हो नि ज्येष्ठ नागरिकको लागि। कहिलेकाहीँ ज्येष्ठ नागरिकहरूलाई सामान्य औषधि चाहियो भने पनि त्यही पैसाबाट खर्च गर्न सक्ने भयो। नाति नातिना झुमिन आयो भने ल चक्लेट भनेर नाति नातिना चक्लेट पनि दिन पाउने भयो। त्यो एउटा उनीहरूको एउटा राष्ट्रले हामीलाई इज्जत साथ बाँच्ने र सम्मानजनक हामीलाई त्यो वातावरण बनाइदिएको छ भन्ने ज्येष्ठ नागरिकहरूमा छ। अब यसको केही नराम्रा पाटाहरू पनि छन् है। उदाहरणको रूपमा लिउँ, जस्तै धेरै सुदूरपश्चिम के अरे तराईतिर है, जहाँ ज्येष्ठ नागरिकहरूले यो सुविधाबाट वञ्चित भएका पनि छन्। अब राज्यले दिएको सुविधाहरू सामाजिक सुरक्षा भत्ता उनीहरूले नपाउनुको कारण के छ भने उनीहरूको नागरिकता छैन।
नागरिकताको कारणले गर्दाखेरि अहिले पनि त्यो समस्या छ।
नागरिकताको कारणले के अहिले चाहिँ त्यो नागरिकता नै चाहिन्छ त्यसलाई। अब कतिपय त्यो बेला चाहिँ नै ज्येष्ठ नागरिकहरूको नागरिकता नबनाएको पनि छ।
तपाईँको तथ्याङ्कमा अथवा तपाईँ त पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यस्ता ज्येष्ठ नागरिकहरू कति जति हुनुहुन्छ होला जसले राज्यले दिएको सुविधा चाहिँ बाट वञ्चित हुनुहुन्छ?
हजुर हजुर। अब यति
मोटामोटी अन्दाजी हामी गर्न सक्छौँ?
नै भन्ने त त्यो तथ्याङ्क चाहिँ अब छैन होइन।
छैन।
तर के छ भने सुदूरपश्चिमतिर दुर्गमतिरको प्राय ज्येष्ठ नागरिकहरूसँग ले यो सुविधा पाएको छैन। अनि यो विषयमा राज्यले चाहिँ अलिकति सहजीकरण कसरी उनीहरूलाई उनीहरूको कतिपयको लाल पूर्जा जग्गा जमिन ज्या जेठा पुर्ख्यौली थलो छ तर नागरिकता छैन। त्यसका कुन वातावरण एउटा बनाएर कुनै एउटा सहजीकरण गरेर तिनीहरूले त्यो पनि त्यो सुविधा पाउने एउटा वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ भन्ने लाग्छ।
तपाईँ ज्येष्ठ नागरिक महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यतिखेर अध्यक्ष भएर धेरै काम पनि गर्नुभएको छ।
हजुर हजुर,
अथवा राज्य तपाईँहरूको पनि त दायित्व हुन्छ नि त राज्यलाई घचघचाउने, त्यो नागरिकता त्यतिखेर तपाईँहरूले कुनै काम गर्नु भएन?
होइन होइन, यो होइन, घचघचाएको थियौँ। अब त्यसको लागि त के भने अब कसरी सहजीकरण गर्ने भन्ने विषयमा उहाँहरूले विचार विमर्श चाहिँ गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो। सायद अब कुनै न कुनै रूपमा चाहिँ त्यो होला जस्तो लाग्छ मलाई। अर्को कुरा, अब ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने, जस्तै भनौँ न, सबभन्दा ठुलो कुरो त एउटा के भने पहिला पहिला चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय थिएन, होइन?
थिएन,
अब महिला बालबालिका समाज कल्याण के मन्त्रालय भन्ने थियो। अनि हामीले नि पहल गऱ्यौँ, ए भए ज्येष्ठ नागरिक पनि त हुनु पऱ्यो भनेपछि सरकारले राज्यले त्यो कुरालाई मनन गर्यो र त्यसलाई महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भन्ने त्यो पनि एउटा ठुलो गर्वको विषय।
एडजस्ट गरिदियो, एउटा गर्वको विषय छ।
ज्येष्ठ नागरिकहरूलाई अब मन्त्रालय नै छ हाम्रो लागि, हाम्रो विषयमा केही कुराहरू सुनाइ गरिदिनु पऱ्यो, केही भन्न जानु पऱ्यो भने त मन्त्रालय नै छ भन्ने उनीहरूको एउटा पनि एउटा गौरवको कुरा त्यो पनि भएको छ। अनि अर्को एउटा कुरो, ज्येष्ठ नागरिक अब भनौँ न त्यो बेलामा अब महिला दिवस मनाइन्छ, युवा दिवस मनाइन्छ, बाल दिवस मनाइन्छ, राष्ट्रिय स्तरमा ज्येष्ठ नागरिकको थिएन है। अनि हामीले नै पहल गऱ्यौँ, होइन, सरकारलाई अनुरोध गऱ्यौँ ज्येष्ठ नागरिक राष्ट्रिय दिवस पनि त मनाउनु पर्यो, सरकारले नै मनाउनु पर्यो भनेपछि अनि त्यहाँ धेरै विमर्श विचार विमर्श भएर अब कसरी मनाउने त भन्ने विषयमा अब एउटा केही त चाहियो।
ज्येष्ठ नागरिक दिवस पनि मनाऊ।
अनि त्यो बेला तत्कालीन मन्त्रीले अनि सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता सुरु भएको दिन, सुरुवात गरेको क्याबिनेटले पास गरेको दिन चाहिँ पौष 11 गते रहेछ। ल अब 11 गते चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने भनेर मन्त्री परिषदमा निर्णय भयो।
ज्येष्ठ नागरिक दिवस
त्यो पनि ज्येष्ठ नागरिकको लागि ठुलो उपलब्धि कुरो हो नि, होइन?
ठुलो कुरा भयो। हो हो हो। अब निश्चय पनि ज्येष्ठ नागरिक यो देशमा उनीहरूको अतुलनीय योगदान छ, किनभने उनीहरूले ज्येष्ठ नागरिक हुँदाखेरि अथवा यङ टाइममा उनीहरूले जे जति कन्ट्रिब्युटहरू गरे, उनीहरूले आफ्ना छोरा नाति बुहारी भनौँ अथवा राष्ट्रको लागि कोही निजामती कर्मचारी भएर होला अथवा कोही समाजसेवामा लाएर होला अथवा कोही सेना पुलिसमा भएर होला, अरू प्रभुत्व व्यक्तित्वहरू समाजसेवामा लाएर होला, कोही प्रोफेसर होला, धेरै सेक्टरमा ज्येष्ठ नागरिकहरू भएर काम गरे। निश्चय पनि उनीहरूको एकदम महत्त्वपूर्ण योगदान छ यो देशको लागि, यो राष्ट्रको लागि। र यो कुरा हामीले भुल्नु हुँदैन कि जो पनि पछि ज्येष्ठ नागरिक नै हुने हो, होइन र?
अन्ततोगत त त्यही नै हो नि।
लास्टमा त त्यही होइन त, लास्टमा त जाने त्यही नै हो।
हजुर हजुर हजुर।
त्यस कारण चाहिँ कसैले पनि ज्येष्ठ नागरिकलाई अपहेलना गर्नु हुँदैन अथवा ज्येष्ठ नागरिकका मर्म भावना विपरीत हामीले उहाँहरूलाई चित्त दुखाउनु हुँदैन। ज्येष्ठ नागरिकका आवाजहरूलाई अथवा उहाँहरूका साइकोलोजी, उहाँहरूका समस्याहरूलाई सकेसम्म सबैले सम्बोधन गर्नुपर्छ। एउटा परिवारमा छोराछोरीको पनि त्यो दायित्व हुन्छ। अब क्रिटिकल रूपमा भन्नुपर्दाखेरि अहिले पनि यहाँले भन्नुभयो केही सुविधाहरू त राज्यले दिएको छ, अब धेरै सुविधाहरू पनि दिन सक्ने अवस्था पनि छैन। तैपनि पछिल्लो समयमा कहीँ कहीँ यस्ता घटनाहरू छन् जहाँ बाबुआमा घरमा राख्न नसकेर छोराछोरी सक्षम छन्, बाबुआमालाई चाहिँ घरमा नराखिकन चाहिँ वृद्धाश्रममा लगेर राखिएका उदाहरणहरू पनि देखिएको छ। अब यो यसलाई त कस्तो नि सरकारको दायित्व भन्दा पनि त यो सबैको एउटा साझा दायित्वको जस्तो रूपमा आउँछ। खास गरी यो ज्येष्ठ नागरिक महासङ्घ, राष्ट्रिय महासङ्घ छ, यसको पनि एउटा दायित्व होला कि अथवा यसलाई पनिसमेन्ट गरेर हुने हो कि त्यो त सिधै एउटा बाबुआमालाई तपाईँको चाहिँ पाल्नु त कहाँ छ कहाँ, घरबाट निकालेर अथवा बाहिर लगेर वृद्धाश्रममा राख्नु यो कतिको जायज छ? यसको लागि के गर्नु पर्ला? कडा कानुन, सबैको सामूहिक दायित्व, सरकारको, परिवारको, फ्यामिलीको, त्यो त राम्रो भएन नि, होइन?
अब यो यसको विषयमा चाहिँ सरकारले पनि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा सोचेकै हो। र पहिलो प्रथम त आम नागरिक नै अलिकति सचेत हुनु पर्यो र उसले मेरो दायित्व के, मेरो कर्तव्य, बाबुआमाप्रतिको कर्तव्य के, दायित्व के, जस्तै छ नि एउटा बाबुआमाले 4जना छोराछोरीलाई हुर्काउनलाई कति मेहनत गर्यो, कति भूमिका निर्वाह गर्यो। पछि त्यो बाबुआमालाई त्यो सन्तानले नहेर्दाखेरि, सन्तानले वास्ता नगर्दाखेरि तापनि बाबुआमाले आफ्नो सन्तानको विरुद्ध कहीँ कतै उजुर बुजुर गर्न जाँदैनथे भनेपछि सन्तानको त्यति माया। तर अब त्यो अवस्था छैन। अब त राज्यले एउटा नीति नियम कानुनै बनाइदिइसकेको छ, होइन? 63मा पनि यो कानुन बनेको थियो, त्यसलाई अलिकति परिमार्जित गरेर त्यसलाई हेरफेर गरेर त्यसलाई अलिक परिमार्जित गर्ने भएर फेरि 75 सालमा त्यसलाई फेरि त्यो कानुनलाई परिमार्जित गरेर त्यसले के गर्ने भयो पछि त्यसलाई पास गरेर अब विधेयक त्यसो पास पनि भइसकेको छ। अबको कानुनमा कुनै पनि बाउ आमाले छोराछोरीको आश्रयमा, छोराछोरीको निगाहमा बस्नु पर्दैन। छोराछोरीले आम्दानी गरेको स्रोत केही पर्सेन्ट, कानुनमा 10% भनेको छ, अनिवार्य रूपमा बाउ र आमाको खातामा जम्मा गरिदिनु पर्नेछ भने
केही पर्सेन्ट। त्यो कार्यान्वयन भएको छ त?
अब त्यो कानुनमा छ, कतिपय कार्यान्वयन भइसकेको छ, कतिपय कार्यान्वयन भएको छैन। अब त्यसपछि कुनै पनि छोराछोरीले आफ्नो बाउआमालाई बाध्यात्मक रूपमा उसलाई आश्रममा बस्नुपर्ने बाध्यता, कहीँ व्यवहारिक रूपमा बस्नुपर्ने बाध्यता, त्यस्तो किसिमको बाध्यता गराएको छ भने त्यसलाई पनि कडा कानुन बनिएको छ। तर उसले वडा स्तरबाट पनि कारवाही गर्न सकिन्छ, त्यहाँबाट पनि भएन भने कानुनले त्यसलाई मुद्दा कैद सजाय नै छ, निकायहरू छ, कैद सजाय नै छ।
विभिन्न निकायहरू छन्।
तर यसमा कतिपय कार्यान्वयन हुन दिनु नदिनुमा चाहिँ कतिपय बाबुआमा चाहिँ ले छोराछोरीको आफ्नो घरको समस्या किन बाहिर उडाउने, किन सबैलाई हास्यको पात्र हामी बन्ने भन्ने सामाजिक एउटा प्रतिष्ठाको रूपले पनि कतिपय उनीहरू पिल्सिरहेछन्।
समस्या माया लागेर किन भन्ने,
अब कानुन यस्तो बनिएको छ, तपाईँको कुनै पनि ज्येष्ठ नागरिकलाई आर्थिक शोषण गर्न पाइँदैन, शारीरिक दुर्व्यवहार गर्न पाइँदैन, आर्थिक दुर्व्यवहार, शारीरिक दुर्व्यवहार, सामाजिक दुर्व्यवहार यो केही पनि गर्न पाउँदैन।
मानसिक दुर्व्यवहार।
त्यसको पनि कानुन छ, त्यसको पनि नीति छ, होइन? अब यो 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 विषयमा यो कानुनबद्ध बनिसकेको छ। अहिले मन्त्रालयले एउटा खाका पनि तयार गरेको छ, ज्येष्ठ नागरिक नीति निर्देशन कसरी कार्यान्वयन गर्ने त्यसको खाका तयार भइसकेको छ। त्यो कार्यान्वयन त्यो भइसकेको छैन, त्यसलाई पास भएको छैन जस्तो लाग्छ, त्यो बाहिर आएको छैन। तर त्यो पनि किनभने मन्त्रालयले, सरकारले ज्येष्ठ नागरिकलाई कुन किसिमले कुन हदसम्म उनीहरूलाई सुख सुविधा दिने भन्ने कुराहरू छ। जस्तै मन्त्रालयको त अहिले पहिला जस्तो आश्रम खोल्ने त्यो नीति छैन नेपाल सरकारको। बरु टोल टोलमा, वडा वडामा फ्रेन्डसिप, ज्येष्ठ नागरिक क्लब, ज्येष्ठ नागरिक दिवा सेवा, ज्येष्ठ नागरिक दिनभरि आएर बस्ने, गाना बजाना यता गर्ने, उनीहरू कुराकानी गर्ने, साथीभाइहरूसँग आफू दौतरी साथीभाइहरूसँग भेटघाट गर्ने, यी कुराहरूलाई सरकारले जोड दिएको छ।
फ्रेन्डसिप त्यो क्लब, त्यहाँ गफ गर्ने, कुरा गर्ने, टाइम पास गर्ने
र अब एउटा कुरो पहिला नै अब 7वटा प्रदेशमा अत्याधुनिक ज्येष्ठ नागरिक सेवा सदन बनाइनेछ भन्ने त्यो बेलामा कुराहरू पनि निस्किएको थियो।
निस्किया थियो।
सरकारले 7वटा प्रदेशमा बनाइनेछ र सङ्घीय सरकारले बोले पनि थियो। कति तर अहिले मलाई थाहा छैन कि कुन प्रदेशमा त्यस्तो खालको बनाएको छ भन्ने कुरो अहिलेसम्म समाचारमा आएको छैन है। तर अब सरकारले भनौँ न ज्येष्ठ नागरिकको लागि स्वास्थ्य बिमाको व्यवस्था गरेको छ, होइन? अब यातायातको लागि छुट दिएको छ, सबै दिएको। तर कागज र कानुन र नियम मात्रै भनेर भएन, त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ आम पब्लिकको पनि दायित्व हो, सरकारको पनि दायित्व हो। सरकारले कसरी यसलाई कार्यान्वयन गराउने? अब मानिसहरूले सामान्य कुरा धुम्रपान जहाँ पाए गर्न पाइँदैन भन्ने कानुन निस्किएको छ। कुनै समूह बस्ने ठाउँमा, रेस्टुरेन्ट, मान्छे भेला भएको ठाउँमा, बाटोमा कहीँ पनि त्यो धुम्रपान गर्न पाइँदैन, कानुन बनाएको छ। यदि गऱ्यो भने त्यसलाई सजाय तोकिया छ। तर खोइ कानुन त बन्यो, कार्यान्वयन भएको देख्नु भएको छ? छैन नि। हो, त्यो कार्यान्वयन गर्नतिर चाहिँ सरकारले दत्तचित्त हुनु पर्यो। अब जहाँसम्म लाग्छ ज्येष्ठ नागरिकको लागि स्वास्थ्यको पनि सुविधाहरू अब 50% कति कति छुट दिने भनिएको छ। अब यहाँ निजी अस्पतालहरूले त त्यो छुट दिएको छैन, होइन? सरकारी अस्पतालहरूले त दिएको छ 50।
स्वास्थ्य बिमाको प्रोसेस सुरु भएको छ नि त,
होइन, स्वास्थ्य बिमाको त छ त, वडाहरूले त्यो तपाईँ दिइरहेको छ तपाईँको आफ्नो बिरामीको।
दिएको छ। सरकार प्राइभेटमा पनि त्यो सुरु भइरहेछ।
प्राइभेटमा चाहिँ त्यो भएको छैन, होइन? तर औषधिहरूको लागि चाहिँ जस्तै कुन रोग लाग्यो हो, के कस्तो हो, जस्तै अहिले भनौँ न तपाईँको मृगौला सम्बन्धीको त्यस्तो जटिल रोग छ भने त्यसलाई पनि सरकारले दिएकै छ, ज्येष्ठ नागरिकलाई दिएकै छ। यी कुराहरू सुविधाहरू छ। तर सुविधा लिएर र सुविधा मैले पाइनँ भन्ने कुरा होइन कि त्यो सुविधा चाहिँ सामान्य ज्येष्ठ नागरिकले पनि त्यो सुविधाबाट वञ्चित हुन नपरोस्, उसले पाओस्। तर यस्ता सरकारले दिएका सुविधाहरू उही टाठाबाठा ज्येष्ठ नागरिकले मात्रै प्रयोग गरिरहेछ। सामान्य जसको पहुँच छैन ती ज्येष्ठ नागरिकहरूले यो सुविधा उनीहरूले पाउन सकेका छैन। त्यता चाहिँ सरकारले विशेष पहल र ध्यान दिनुपर्ने हुन्छ।
यो तपाईँहरूको राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको पनि त एकदम ठुलो दायित्व रहन्छ नि त, सरकारलाई घचघच्याउने, कार्यान्वयन
होइन, यो त भइरहेछ भइरहेछ भइरहेछ।
गर्ने।
अब एउटा कुरा के छ भने अब यातायातकै कुरा गरौँ न, अब प्रायः यहाँ सबै अब परिचय पत्र छ, ज्येष्ठ नागरिकलाई 50% छुट भनेको छ, तर अब त्यो निजी यातायातले त दिइरहेको छैन। अनि उनीहरूले के भन्छ, ए बाबा हाम्रो त पेट्रोल खर्च छ, के अरे स्टाफ खर्च छ, यो छ ऊ छ। अब यसरी कि सरकारले हामीले त्यसको लागि अलग्गै कुनै एउटा फन्डिङको व्यवस्था गर्नु पर्यो, होइन? यी कुराहरू छ, त्यसैले पनि यो कठिनाइ छ।
अब सँगसँगै ज्येष्ठ नागरिकको लागि सरकारले यत्रो सुविधाहरू दिइरहेको छ। कतिपय कार्यान्वयनको पाटामा छन्, कतिपय कार्यान्वयन हुँदैछन् ज्येष्ठ नागरिकलाई दिएका सुविधाहरू के। अब हामी सङ्घीय सरकारमा पनि छौँ, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ, होइन? सबैको अहिले त उत्तिकै बराबर दायित्व छ नि त। सबै सिंहदरबार मात्रै ताकेर पनि भएन, प्रदेश छ, स्थानीय तह छ, स्थानीय तहमा ती समस्याका समाधानहरू, ज्येष्ठ नागरिकका समस्याहरू अथवा बजेटका पार्टहरू त्यहीँ पठाइदिएको पनि छ, होइन? यहाँले मिलन केन्द्र भन्नुभएको छ स्थानीय तहमा, त्यो पाटो पनि छ। अनि स्वास्थ्यका सुविधाका कुराहरू छन् स्थानीय तहमा, होइन? प्राइमेरी हेल्थ सेन्टरहरू, त्यहाँ ती सुविधाहरू दिएको पनि पाटो छ। यहाँनिर अब तपाईँहरू महासङ्घमा पनि काम गर्नुभयो, एउटा ज्येष्ठ नागरिकको पनि हैसियतले कहाँनिर ग्याप छ त? प्रदेश, स्थानीय तह, सङ्घ, नागरिक समाज, समाज, ज्येष्ठ नागरिकहरू नै ग्याप कहाँनिर छ, समस्या कहाँनिर छ त?
होइन, ग्याप त कहीँ छैन। अब यो हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको हाम्रो 75 6 77 जिल्लाहरूमा हाम्रो जिल्ला सङ्घहरू छ है। अनि 7वटा प्रदेशमा हाम्रो प्रदेश स्तरीय हाम्रो ज्येष्ठ नागरिक समितिहरू छ र हाम्रो ज्येष्ठ नागरिक महासङ्घ अन्तर्गतका यिनीहरू सबैले यी कुराहरू कुन ज्येष्ठ नागरिक कहाँ ज्येष्ठ नागरिक कुन अवस्था के कसो छ त्यो सबै ल्याउँछ। र यसैको आधारमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घसँगै समन्वय गरेर है प्रत्येक जिल्लामा ज्येष्ठ नागरिकहरूको लागि, जस्तै ज्येष्ठ नागरिक स्याहारको विषयमा कार्यक्रम मन्त्रालयले छुट्टै राखिदिएको छ। ज्येष्ठ नागरिक के अरे स्याहार सुसार भयो, ज्येष्ठ नागरिक स्वास्थ्यको विषयमा भयो, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, यस्ता विभिन्न कार्यक्रमहरूलाई नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कार्यक्रम राखेको छ। त्यो कार्यक्रमलाई त्यो ठाउँ ठाउँमा, गाउँ गाउँमा, त्यो जिल्ला जिल्लामा पुर्याउने कामहरू सबै राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले नै समन्वय गरेर कामहरू गरिरहेछ। धेरै कामहरू गरिरहेछ। धेरै ज्येष्ठ नागरिकको अवस्थामा सुधार आएको छ। र एउटा कुरा के छ भने पहिलाको जस्तो ज्येष्ठ नागरिकहरू अब केही गर्न सक्दिनँ भने र्याल चुहाएर बस्ने है, मलाई कसैले हेर्दैन भने त्यो अवस्था चाहिँ धेरै कम छ, धेरै नै कम छ है। सबले राम्रो सुविधा पाएको छ। तर एउटै कुरो मैले भने, साह्रै दुर्गम, साह्रै के अरे दुर्गम ठाउँहरूको ज्येष्ठ नागरिकहरू चाहिँ अहिले पनि त्यही अवस्थामा छ।
सेवा सुविधाबाट वञ्चित छन्।
तर अब के भने अब तिनीहरूलाई हामीले ल्याएर सम्झायौँ बुझायौँ, ल ज्येष्ठ नागरिक उसका छोरा छोरी यिनीहरूलाई ल्याएर ल बाबाआमालाई यसरी पाल्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो स्याहार गर्नु पऱ्यो। अब जस्तै कुरा लिउँ न, सम्भ्रान्त परिवार यहीँ कतिपय सहरभित्रकै परिवारहरूमा पनि अब बाउलाई चाहिँ के अरे बिर्सिने रोग लागिराखेको हुन्छ, एल्जाइमर रोग लागिरहेको हुन्छ, तर छोरा बुवालाई थाहा नपाउन सक्छ नि, होइन? अब बिर्सिन सक्छ। भनौँ एउटा उदाहरणकै भनौँ, अब बुहारीले ससुरालाई भर्खर खान दियो, खाजासाजा दियो, अब आधा घन्टा एक घन्टापछि छोरा आउँदाखेरि बा खानुभयो भने खाएको छैन भनिदिन्छ।
बिर्सिएर।
किन त्यो खाएकै बिर्सिन्छ होइन? अब त्यो उसले त वास्तव उसको रोगलाई बिर्सिएर अनि श्रीमतीलाई गाली गर्छ, बाउलाई अलिकति हेर न, एउटा बुढेसकाल लागेको बाउलाई अलिकति यताउता गर न भनेर भन्छ। अब बुहारीले के भन्नु, ल भर्खर खुवाएको कस्तो खाएको छैन भन्दा अब छोरोलाई कुरा लगाएर फेरि अनि त्यसले के भने कलह पैदा हुन्छ। त त्यस्तो अवस्थामा चाहिँ कहीँ बाउलाई या आमालाई बिर्सिने रोग त लागेन भन्नेतिर ध्यान गयो भने त समयमै त्यसको समस्या समाधान हुन्छ नि। कतिपय थाहा नपाउने गर्ने अनि त्यसले कलह सुरु हुन्छ, यो हुन्छ, अनि धेरै कुराहरू समस्या हुन्छ। अब कतिपय कुराहरू म अब भन्छन्, अब बुहारी र छोरा नातिहरूलाई मात्रै ज्येष्ठ नागरिकले बढी दोष दिन्छ, वास्ता गरेन, आफ्नो ससुरालाई हेरेन, आमालाई सासूलाई हेरेन भन्ने कुरा हामी राख्छौँ नि। तर होइन, त्यो दुवै हुनु पर्यो के। ज्येष्ठ नागरिक सासू ससुराले पनि आफूले सक्ने काम बुहारीलाई सघाइदिनु पर्यो। अब उनीहरूमा चाहिँ एउटा हाम्रो अहिले त त्यो छैन होला, ज्यादै कम छ। अब पुराना सोचका मान्छेहरू छ भने ए बाबा मैले कमाएको श्री सम्पत्तिमा रजाइ गर्छन्, अब मलाई नि हेप्ने, यो अर्का छोरी भएर या बुहारी भएर मलाई हेप्ने, हामीलाई हेप्ने, हाम्रो सम्पत्तिमा रजाइ गर्छ भन्ने त्यो सोचाइले अनि बुहारीलाई कसरी डोमिनेट गर्ने, बुहारीलाई कसरी उ गर्ने, अनि त्यो सोचाइले पनि एउटा कलहको कुरा हुन्छ। त्यस्ता सोचहरू पनि राख्नु हुँदैन। त्यो भएन भने त घर परिवार राम्रो स्वर्गको रूपमा त्यो घर परिवार चल्छ। कहिलेकाहीँ अब भनौँ न, ल बाहिर जाँदाखेरि ल आज त म यसो गएको, त्यहाँ एकदम लोकल खसी काट्या रहेछ, एक भाग लिएर ल बुहारी आदि आज झोलसोल राखेर बनाउँ ल खाउँ है ल भने बुहारी पनि दङ्ग, घर परिवार पनि दङ्ग नि। भने मतलब दुईतिर हुनु पर्यो के।
अन्तिममा कार्यक्रमको समय सिद्धिसकेको छ। छोटकरीमा एज अ ज्येष्ठ नागरिक तपाईँकै विषयमा मैले कुरा गरिरहेको छु। त्यस्ता घटना केही उदाहरणहरू अथवा तपाईँलाई परेका समस्या, तपाईँ पनि त ज्येष्ठ नागरिक हो नि, हुन त तपाईँ हेल्दी देख्नुहुन्छ होइन, तपाईँको एक्टिभिटी छ, तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँलाई त्यो फिल त छैन नि है?
हो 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 हो
तपाईँले पारिवारिक कुराहरू भन्नुभयो, त्यस्तो फिल छैन तपाईँलाई केही घटनाहरू?
होइन, मलाई फिल छैन। तर म एउटा कुरा चाहिँ के भन्छु भने, म सबै यो अहिले हेरिरहनु भएको छ भने सबै ज्येष्ठ नागरिकलाई म के भन्छु भने, अब हुन त होला, हामी बाहिर निस्किँदाखेरि, बिहान निस्किँदाखेरि जहिले पनि यो सकारात्मक सोच के है, सकारात्मक सोच राखेर म बाहिर जाँदैछु प्रभु, ल सकारात्मक सोच भएको मान्छेसँग मात्रै भेट होस् है प्रभु भनेर ध्यान मतलब प्रार्थना गरेर जाने। अनि सकारात्मक सोच साथीभाइ भेट्यो भने त्यसको ऊर्जा थप्दै जान्छ। अब कोही कोही भेट्न यसो बाटोमा गए, ए कहाँ हराइरहेको थिइस् भने, अब यसो छ, ल के हो त्यो आँखा निलो छ नि, ए पेट खराब भयो होला, फलाना डाक्टरमा जा, किडनी बिग्रियो कि क्या हो, विचार गर है भनेर त्यस्ता मान्छे भेट्यो भने दिनभरि उसलाई तनाव हो कि त, डाक्टरमा पो जानुपर्छ कि लिभर पो बिग्रियो कि, र दिनभरि त्यसलाई तनाव ल हो कि होइन? त्यसले नकारात्मक सोच त्यसको त्यसलाई आयु घट्दै जान्छ। सकारात्मक सोच भयो भने त आयु पनि बढ्छ।
हुन्छ, व्यस्त समय पनि आएर नेपाल टेलिभिजनमा खास गरी ज्येष्ठ नागरिककै सवालमा हामीले धेरै कुराहरू गऱ्यौँ प्र्याक्टिकली।
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सन्तोषजी, अब तपाईँले पनि सम्झेर ज्येष्ठ नागरिकको महासङ्घमा काम गरेको हुनाले केही आफूले सुनेका जानेका, त्यो म त्यसको विज्ञ त होइन, यो कुराहरू सबै
होइन, विज्ञ नै हुनुहुन्छ नि, आफै ज्येष्ठ नागरिक हुनुभयो, प्र्याक्टिकली महासङ्घमा काम गर्नुभयो, अरू को विज्ञ हुन्छ त?
है सबैमा यो राख्न पाउँदा धेरै खुसी लाग्छ।
हस् हस्
तपाईँ र नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ कलाकार मदन दास श्रेष्ठसँग। खास गरी ज्येष्ठ नागरिकका सवालहरू, त्यसका समस्या, समाधानका उपायहरू लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।